Hello, mic test.
राष्ट्रघाती नागरिकता विधेयक खारेज गर। सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज गर। सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज गर। वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम। राष्ट्रघाती नागरिकता विधेयक खारेज गर। राष्ट्रघाती नागरिकता विधेयक खारेज गर। सम्पूर्ण राष्ट्रघाती असमान सन्धि सम्झौताहरू खारेज गर। पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि खारेज गर। पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि खारेज गर।
किसानहरूलाई मल खाद्यको आपूर्ति तुरुन्त गर। वर्तमान प्रतिक्रियावादी सरकार राजीनामा दे। वर्तमान प्रतिक्रियावादी सरकार राजीनामा दे।
जसरी सत्ताभन्दा बाहिर रहँदा जसरी कथित कम्युनिस्टहरूले राष्ट्रवादको नारा उचाल्छन्, अहिले सत्तामा हुँदाखेरि जसरी राष्ट्रघाती नागरिकता विधेयकलाई पास गर्ने गरी तम्सिएका छन्, जसरी एमसिसीलाई पास गरेका छन्, जसरी एसपीपीलाई पास गर्न खोजिराखेका छन्, यिनीहरूको विरुद्धमा हामीले सडकबाट खुला चेतावनी दिँदै आएका छौँ। हामीले के भनेका छौँ भने यी कथित संसदमा रहेका यी कथित कम्युनिस्टहरूलाई भोलि यही रत्नबागमा यिनीहरूको चिहान खन्न नपरोस्, यो चेतावनी हामीले पटक पटक दिँदै आइराखेका छौँ।
जनतालाई राम्रोसँग के थाहा छ भने हामी चाहिँ केही समय अगाडिदेखि राष्ट्रिय स्वाधीनताको लडाइँ लडिरहेका छौँ। विभिन्न ढङ्गले हामीले लड्यौँ विभिन्न विषयहरूमा, जस्तो कि लिम्पियाधुरा, लिपुलेख र कालापानी चाहिँ भारतले कब्जा गर्यो, त्यहाँबाट भारतीय सेना अहिले पनि हटेको छैन, त्यसलाई खाली गराउनुपर्छ र जनताको दबाबबाट नक्सामा त कोरियो, तर चाहिँ त्यो जमिन नेपालले चाहिँ उपभोग गर्न पाएको छैन र सेना फिर्ता गर्नुपर्छ भनेर हामीले सङ्घर्ष गऱ्यौँ। त्यो सङ्घर्षको माग पुरा नहुँदै अर्को फेरि अर्को थपियो फेरि, र फेरि अमेरिकाले चाहिँ एमसिसी भन्ने चाहिँ राष्ट्रघाती चाहिँ परियोजना यहाँ लिएर आयो। त्यो राष्ट्रघाती परियोजना चाहिँ यो नेपालमा बसेर चीनका विरुद्ध लड्नको निम्ति ल्याइएको हो र त्यसले चाहिँ नेपाललाई चाहिँ अफगानिस्तान बनाउँछ, सिरिया बनाउँछ, यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो भनेर हामीले भन्दै आएका थियौँ। तर यहाँ शासनमा बसेका दलहरूले आफूलाई कम्युनिस्ट भन्नेहरू हुन् चाहे काङ्ग्रेसहरू हुन्, उनीहरूले चाहिँ भित्रभित्र अमेरिकासँग षड्यन्त्र गरेर आफ्नो चाहिँ मालिकलाई रिझाउनको निम्ति हामीले सङ्घर्ष गरेकै बिचमा हामीले नयाँ बानेश्वरमा लगातार एक हप्ता 10 दिनदेखि चाहिँ एमसिसी खारेज हुनुपर्छ, एमसिसी चाहिँ राष्ट्रघाती छ भनेर भनिरहेकै अवस्थामा चाहिँ फेरि आधा रातमा उनीहरूले पारित गरिदिए र एमसिसी अहिले पारित भएको छ। र त्यो एमसिसीको पछि पछि हामीले भने जस्तै गरी त्यहाँबाट अमेरिकी प्रभाव, अमेरिकी सेनाहरू, अमेरिकी मन्त्रीहरू लगातार आइरहेका छन्। इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग होइन भनेर उनीहरू भन्थे, तर अस्ति त के भयो भने केही दिन मात्रै अगाडि चाहिँ इन्डो पेसिफिक चाहिँ स्तरको चाहिँ सेनाको चाहिँ अमेरिकाको त्यहाँको चाहिँ जेनरललाई यहाँ आएर यहाँ चाहिँ भ्रमणमा आयो र यहाँ नेपालको सेनाको जेनरललाई भेट गर्यो, प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई भेट गर्यो। त्यसपछि त इन्डो पेसिफिक रणनीतिको यो अङ्ग रहेछ भन्ने कुरा सबैले बुझ्ने मौका पाए। त्यस पछाडिबाट फेरि अर्को मन्त्री आए। मन्त्री आएर सबभन्दा पहिले उनीहरूले चाहिँ यहाँभन्दा आउनु नेपाल प्रवेश गर्नुभन्दा अगाडि भारतमा दलाई लामासँग भेटेर एउटा योजना बनाए र त्यसपछि यहाँ काठमाडौँको वरिपरि भएका गुम्बाहरूमा त्यहाँ कति हतियार छ कि के छ भन्ने कुरा अहिलेसम्म चाहिँ नेपाल सरकारलाई राम्रोसँग थाहा छैन। त्यो उनी आएपछि कुनै सूचना नदिइकन उनी सबै चाहिँ गुम्बामा गइन् र गुम्बाका सञ्चालकहरूसँग भेट गरेर त्यो योजनालाई कार्यान्वयन गर्ने योजना बन्यो। त्यस पछाडिबाट अर्को योजना आयो, फेरि एसपिपी भन्ने आयो, सेक्युरिटी पार्टनरसिप प्रोग्राम भन्ने लिएर आयो उनी। र त्यो सेक्युरिटी पार्टनरसिप प्रोग्रामले के गरिदियो भन्ने यो यहाँको सेना लगायतका राजनीतिक दलहरू कसरी चाहिँ अमेरिकाको योजनाभित्र काम गर्दै रहेछन्, 2015बाटै त्यो सुरु भइसकेको रहेछ, आज आएर उद्घाटित भयो त्यो। त्यसपछि सेनाले चाहिँ सरकारलाई थाहा नदिकन प्रधानमन्त्रीले के भन्छन् भने म त प्रधानमन्त्री पनि थिएँ, रक्षा मन्त्री पनि थिएँ छन त, तर मलाई सेनाले थाहै दिएन भन्छ। र सेनाले थाहै नदिकन अमेरिकी सेनासँग सम्झौता गरेको कुरा पनि आयो र राष्ट्रघात यो चरम अवस्थामा पुगेको छ। र अहिले फेरि पछिल्लो चरणमा जब हामीले अलिकति आन्दोलनबाट दबाब दियौँ, त्यसपछि सरकारको तर्फबाट के सदनमा के भनियो भने हामीले चाहिँ एसपिपी चाहिँ अब खारिज गऱ्यौँ, सरकारले खारिज गर्ने निर्णय गर्यो। हामीले एउटा योजना बनाएका थियौँ त्यसको विरुद्ध सङ्घर्ष गर्ने भनेर। त्यही दिन बिहानै के के खबर आयो भने यो अब चाहिँ सरकारले यसको विरुद्ध चाहिँ चिठी लेखिसक्यो, अब हामी एसपिपी मान्दैनौँ भनेर चिठी लेखिसकेपछि अब त्यो चाहिँ काल टर्यो भन्ने भयो। तर अहिले आएर के चर्चा भइरहेको छ भने सरकारले त्यो चिठी पठाएको छैन भनिरहेको छ। त्यो हुँदा हुँदै फेरि अर्को प्रकरण यहाँ आयो। अर्को प्रकरण के आयो भने अब फेरि अमेरिका भ्रमण चाहिँ जुन रोकिएको थियो देउबाको, त्यो भ्रमण फेरि हुने भयो। र अमेरिकी भ्रमणको लागि चाहिँ हस्ताक्षर गर्नको निम्ति उहाँ 3 बुँदे सहमति ठिक्क परेर बसेको छ, अमेरिकनले तयार पारेर राखेका छन् देउबाले सही गराउनको निम्ति भनेर आइरहेको छ। र यसरी नेपाल एउटा सार्वभौम राष्ट्रलाई पहिला त भारतले मात्रै चाहिँ विभिन्न किसिमले हस्तक्षेप गर्ने गर्थ्यो, हाम्रो सिमानामा अतिक्रमण भारतबाट हुन्थ्यो, अनि लिपुले, कालापानी र लिम्पियाद्वारा भारतले कब्जा गरेको थियो। तर पछिल्लो चरणमा यसरी के भयो त भने अमेरिकी साम्राज्यवाद पनि अमेरिकन स्वार्थलाई पुरा गर्नको निम्ति अमेरिकालाई यहाँ सैनिक अखाडा नेपाललाई बनाएर चीनका विरुद्ध लड्नको निम्ति उसले प्रयोग गर्दैछ र नेपालको अस्तित्व खतरामा छ। त्यति मात्रैमा सीमित छैन, विषय अझै अगाडि बढ्दै गइरहेको छ। त्यसकारण हामी सबै देशभक्त नेपालीहरूलाई, वामपन्थीहरूलाई, सबै प्रगतिशीलहरूलाई के आह्वान गर्छौँ भने हामीले सङ्घर्षबाट मात्रै अब हाम्रो देशलाई बचाउन सक्छौँ। यदि हामीले सङ्घर्ष गरेनौँ भने हाम्रो देश रहनेवाला छैन।